मजदुरी नगराउनु हजुर, नगराउनु हजुर। उनीहरूको हातमा कपी र कलम थमाइदिनुहोस् हजुर, थमाइदिनुहोस् हजुर। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय यस गरिमामय वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न वडाहरूका वडा अध्यक्षज्यूहरू, हाम्रो गाउँपालिकाभित्र रहेका विभिन्न विद्यालयहरूका प्रवक्ता तथा प्रतिनिधिज्यूहरू, एक हातमा कलम र अर्को हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष मण्डलज्यूहरू, समय हेर्न बस्नुभएका समय पालकज्यू, आफ्नो विचारलाई अब्बल साबित गराई विजयको माला पहिरन तछड मछड गर्दै यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, यस वक्तृत्व कला प्रतियोगितालाई सभ्य भव्य र शोभामय बनाउनका लागि पाल्नुभएका श्रीहृदय अतिथिगणहरूमा श्री शारदा माध्यमिक विद्यालय चन्द्रकोट 7 रूपाकोट कक्षा 9 मा अध्ययनरत सुशील नेपालको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। अवश्य स्वीकार गर्नुहोला। सर्वप्रथम त बाल श्रम विरुद्ध दिवसको अवसरमा चन्द्रकोट गाउँपालिका स्तरीय माध्यमिक तह कक्षा 9-10 को वक्तृत्व कला प्रतियोगिता सञ्चालन गरी मेरा विचार राख्ने सुनौलो अवसर दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अब म ढिला नगरी आजका सभाध्यक्ष समक्ष विषय प्रवेश गर्ने अनुमति माग्दछु। धन्यवाद सभाध्यक्ष महोदय। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ बाल श्रम मुक्त समाजमा सरकारवालाको भूमिका। सामान्य अर्थमा बालबालिका भन्नाले बालक जन्मिसकेपछि हाँस्दै खेल्दै रमाउँदै कुनै कुरा भुल्दै सिक्दै गर्ने र ठुलाको व्यवहार अनुकरण गर्ने 18 सम्मका समूहलाई बुझिन्छ। जुन समूहका बालबालिकाले बाल बचाउ, बाल सुरक्षा, बाल सहभागिता, बाल संरक्षण जस्ता चारवटा नाराको उपयोग गर्न पाउनुपर्छ। यी उल्लेखित नारा विरुद्ध गरिने कार्य नै बाल श्रम हो। बालबालिकाको इच्छा, चाहना, रुचि वा क्षमता विरुद्ध कलकारखाना, होटल, घरायसी काममा श्रमिक गराउनु नै बाल श्रम हो। सभाध्यक्ष महोदय, यसरी बालबालिकामाथि हुने विश्वभरका अन्याय, अत्याचार, शोषण, जोखिमपूर्ण काममा लगाउनु आदि कुराहरूको मूल्याङ्कन गर्दै संयुक्त राष्ट्रसङ्घले सन् 1989 नोभेम्बर 20 मा विश्वव्यापी महासन्धि पारित गरेको छ। जुन महासन्धिलाई नेपाल सरकारले सन् 1990 सेप्टेम्बर 14 अर्थात् भदौ 29 गते अनुमोदन गरी हरेक वर्षका भदौ 29 गतेलाई बाल दिवसको रूपमा मनाउँदै आइरहेको छ, जसको नारा बाल मैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी समाज रहेको छ। यसरी बाल संरक्षण सञ्जाल नेपालले बाल दिवसलाई राष्ट्रिय पर्वको रूपमा अङ्गीकरण गरी बाल श्रम अन्त्यको सवालमा थप विशेष कार्य गर्दै आइरहेको छ। बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक वा भावनात्मक र सामाजिक विकासमा तत्कालीन वा दीर्घकालीन रूपमा आघात पुर्याउने नराम्रा क्रियाकलाप वा व्यवहारलाई बाल दुर्व्यवहार भनिन्छ। अधिकांश अवस्थामा खास गरी आमा बुबा, अभिभावक, हेरचाहकर्ताले उचित स्तरको सेवा वा सुविधा दिन नसकेमा वा लापरवाही गरेका कारणले बालबालिकाले पीडा भोग्नु परेको देखिन्छ। आमा बुवाको वात्सल्यविहीन भएर बाँच्न बाध्य भएका बालबालिका आफ्नो अधिकारको बारेमा बोल्न सक्दैनन्। उनीहरूको अधिकारको बारेमा बोल्ने आम नागरिकको कर्तव्य हो र जिम्मेवार समाजको धर्म हो। सभाध्यक्ष महोदय, सुन्दर, समुन्नत र सभ्य समाज निर्माणको लागि बालबालिकाको अधिकार संरक्षण र प्रवर्धनमा तिनै तहका सरकार, नागरिक र समाजको सक्रियता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। भावी चुनौतीको सामना गर्दै देश र समाजलाई विकासको पथमा बढाउन सक्ने भोलिका नागरिक भनेकै आजका बालबालिका। यदि बालबालिकाको हक कुण्ठित भयो भने भावी पुस्ता कस्ता हुन् भन्ने सम्झिँदै कहल्ली लाग्दछ। यसरी बालबालिकामाथि हुने शोषण, दोहन, अत्याचार आदि जस्ता कार्यलाई लापरवाही, हेलचेक्राइ जस्ता अन्य हानिकारक क्रियाकलाप गर्ने हो भने बालबालिकालाई तत्कालीन र दीर्घकालीन हानि पुग्छ। तसर्थ सरकारवाला निकाय, स्थानीय तह, प्रदेश, सङ्घ सरकारले बालबालिकाको अधिकार संरक्षण बिना बालमैत्री समाजको कल्पना समेत गर्न सक्दैन। बालबालिकालाई सामाजिक तथा आर्थिक लाभका लागि श्रम संलग्न गराउनु बाल श्रम हो। नेपालको कानुनले बालबालिकाको उमेर अनुसार स्वीकार र अस्वीकार कार्यहरू तोकेको छ। नेपालको संविधान 2072 को धारा 39 मा 1 देखि 10 सम्मका उपधाराहरूले बाल अधिकारको बारेमा व्याख्या गरेका छन्। यसरी संविधानले प्रदान गरेको बाल अधिकारलाई उल्लङ्घन नगरी कार्यान्वयन पक्षतिर सबल बनाउनुपर्छ। सभाध्यक्ष महोदय, बाल श्रम मुक्त समाज निर्माणका लागि सातै प्रदेशको ध्यान आकृष्ट हुन जरुरी छ।
सम्वर्धनको हिसाबमा भन्ने हो भने सरकारवालाको भूमिका र राज्यको भूमिका दरिलो र प्रभावकारी हुनु जरुरी छ। बाल मैत्री समाज हुनु नै देश विकास हुनु, बाल मुक्त हुनु नै बाल मैत्री समाजको आधार हो, जसका लागि नागरिक, जिम्मेवार परिवार, सरकारवालाको भूमिका अपरिहार्य हुन्छ। सभाध्यक्ष महोदय, म भन्न सक्छु, तपाईँ भन्न सक्नुहुन्छ, हामी भन्न सक्छौँ कि कुटो होइन, कोदालो होइन, डोको भारी बोको, कापी किताब कलमको पारिदेऊ पोको, कापी किताब कलमको पारिदेऊ पोको। हस्, धन्यवाद।